हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूको सामुने पोर्क मासुको अचारको रेसिपी लिएर आएको छु। मैले चाहिँ यहाँ 1 केजी मासु लिएको छु। मैले चाहिँ यो मासुलाई सफासँग धोएर पानी सुक्न दिएर यसमा चाहिँ मैले नुन मोलेर 2 घन्टा चाहिँ यत्तिकै छोडिदिएँ। मैले चाहिँ नुन मोलिसकेँ, मजासँग मोलेर राखेँ, किनकि भित्रभित्रसम्म नै नुन लागोस् भनेर। मैले चाहिँ अब यहाँ मासु तार्नको लागि चाहिँ ग्यास अन गरेर प्यान बसालेको छु, तेल हाल्दैछु र यो मासुको लागि लसुन तयार बनाएको छु। यसलाई चाहिँ मैले काटेर सानसानो टुक्रा बनाएर रेडी बनाएँ। त्यसको लागि मैले खुर्सानी चाहिँ सुकेको डल्ले खुर्सानी लिएको छु। सबभन्दा पहिला चाहिँ म लसुनलाई फ्राई गर्दैछु। लसुन फ्राई गर्दैछु। मैले चाहिँ अब यो लसुनलाई हल्का डार्क कलर आउनेसम्म फ्राई गर्छु। अलिअलि ब्राउन ब्राउन कलर आउन थालेपछि मैले चाहिँ यसलाई निकाल्छु। अब चाहिँ लसुन चाहिँ रेडी भयो। मैले लसुन निकाल्दैछु। यत्तिको भएपछि लसुन चाहिँ भयो। अब चाहिँ म त्यसपछि चाहिँ अघि मैले रेडी बनाएको सुकेको डल्ले खुर्सानी थियो, त्यसलाई पनि मैले तेलमा तारेँ। यसलाई पनि म एकछिनसम्म तेलमा तार्छु, हल्का हल्का कलर चेन्ज हुनेसम्म तार्छु। अब चाहिँ खुर्सानी पनि रेडी भयो र अब चाहिँ मैले खुर्सानी तारिसकेँ। अब चाहिँ मैले फर्स्ट लट मासुलाई चाहिँ अघि मैले नुन मोलेर राखेको मासुलाई चाहिँ मैले यहाँ फ्राई गर्नको लागि राखेँ।
मैले चाहिँ यहाँ मासुलाई फ्राई गर्दैछु। यसलाई चाहिँ म अब एकछिन यत्तिकै छोडिदिन्छु। मासु फ्राई हुँदैछ र एकछिनपछि यसो हेरेको यत्तिको फ्राई हुँदै रहेछ। अब चाहिँ यो मासु चाहिँ लगभग लगभग रेडी हुन लागेको छ। अब यसलाई चाहिँ म निकाल्छु। यो चाहिँ अब लगभग फ्राई भएर रेडी भइसकेको छ। अब यो फर्स्ट लट हो। यो फर्स्ट लट निकालेर म फेरि अर्को लट हाल्छु। मजाले फ्राई भइसकेको छ मासु। म चाहिँ यहाँ मासु निकाल्दैछु। देख्न सक्नुहुन्छ हजुरहरूले, मजासँग फ्राई भइसकेको छ। यो हो फर्स्ट लट, किनकि यो चाहिँ घरमै खाने हो, त्यही भएर मैले त्यो हड्डी पनि हालिदिएको। फर्स्ट लट मैले निकालेर सकेँ। अब अर्को लट हाल्छु म चाहिँ। यो चाहिँ सेकेन्ड लट। मैले चाहिँ 1 केजी मासुलाई चाहिँ दुई पटकमा फ्राई गरेर सिद्धाएको थिएँ। एक पटकको चाहिँ मैले निकालिसकेँ, यो चाहिँ दोस्रो पटकको। फर्स्ट लटको जसरी नै मैले यसलाई पनि एकछिन फ्राई हुनलाई छोडिदिन्छु। यसलाई चाहिँ मजाले चलाएर ठिक्कको आगोमा चाहिँ मैले पकाउन छोडिदिएको छु। धेरै आगो ठुलो गऱ्यो भने पनि मासु डढ्छ, तल तलको डढ्छ, माथिको पाक्दैन। त्यही भएर मैले चाहिँ अब यो मासुको लागि चाहिँ अघिको खुर्सानी मसला फिनेर रेडी बनाइसकेँ। अनि यता चाहिँ मेरो सेकेन्ड लट मासु पनि रेडी हुँदैछ।
हुन हुन लागेको छ अब चाहिँ। ल अब हाम्रो सेकेन्ड लट पनि लगभग रेडी भइसक्यो। अब म यो पनि निकालेर अघिकै प्लेटमा राख्छु। मासु निकाल्दैछु म चाहिँ। मैले चाहिँ आफूले घरमा खानाको लागि बनाएको, त्यही भएर मैले चाहिँ धेरै बनाएको छैन, 1 केजी मात्रै बनाएको मैले। हजुरहरूले पनि यसरी नै घरमै बनाएर खान सक्नुहुन्छ। सेकेन्ड लट पनि मैले निकालेर अब सिद्धाउन लागेँ। यो चाहिँ मैले निकालिसकेँ। मेरो अचारको लागि मासु चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ अघिको तेल चाहिँ मैले सबै फालिदिएँ, किनकि त्योमा बोसो जम्छ, त्यही भएर मैले त्यो सबै फालिदिएँ। र फेरि अब मसला भुट्नको लागि चाहिँ मैले थोरै तेल राखेको छु। त्यो तेलमा चाहिँ अघिको मासु फ्राई गरेर निकालेको मासु, अनि यसमा चाहिँ अब मैले यसमा राख्छु यसलाई चाहिने मसला चलाउँदैछु। अब यो मासुलाई चाहिने मसला राख्छु म चाहिँ। यो हो अघिको मैले पिनेको खुर्सानी मसलाहरू चाहिँ मैले रेडी बनाएर राखेको थिएँ, मैले त्यो हालेँ। अब यसमा मैले अब थोरै नुन पनि राख्छु, देख्न सक्नुहुन्छ हजुरहरूले। अब अनि त्यसपछि चाहिँ मैले अघि फ्राई गरेर राखेको लसुन त्यो पनि राखेँ मैले यसमा। र अब म एकछिन चाहिँ यसलाई मसला पाक्नुपर्छ नि त, त्यही भएर एकछिन चाहिँ म यसलाई भुट्छु सानो आगो गरेर। आगो चाहिँ एकदम जिरो बनाएर एकदम सानो आगोमा एकछिनसम्म मजाले पाक्न दिने। त्यसपछि मसला रेडी भइसकेको छ, मसला भुटिसकेको छ। अब अचार चाहिँ हाम्रो रेडी भइसक्यो। ल हाम्रो चाहिँ अचार रेडी भइसक्यो। हजुरहरूले पनि यसरी नै घरमै बनाएर खान सक्नुहुन्छ।